नेपाल विद्युत प्राधिकरणले मेकानिकल इन्जिनियर पदको लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। नतिजा नामावली सहितको सार्वजनिक गरेको छ। तपाईहरुलाई आजको यस भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु कि कसरी तपाईले आफ्नो नतिजालाई चेक गर्न सक्नुहुन्छ। यदि तपाईले यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। अब तपाईहरुले यो नतिजालाई आफ्नो मोबाइल फोन या कम्प्युटरमा चेक गर्नका लागि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकमा क्लिक गरेर तपाईले आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको नतिजा यहाँनिर सार्वजनिक गरेको छ र तपाईले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर सूचना देख्न सक्नुहुन्छ। लोकसेवा आयोगले सार्वजनिक गरेको यो सूचना मिति 2078 सालको 6 महिना 24 गते सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणको प्राविधिक मेकानिकल पदको यो नतिजा सार्वजनिक गरिएको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी तपाईले विज्ञापन तल देख्न सक्नुहुन्छ कुन कुन पदको विज्ञापनको यहाँनिर नतिजा सार्वजनिक गरिएको छ। तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। जम्मा जम्मी संख्या 267 जनाको रहेको छ र छनौट भएका संख्या भनेर तपाईले तल देख्न सक्नुहुनेछ। र अब तपाई तल जानुहोस् र तपाईले यहाँनिर छनौट भएका व्यक्तिका नामहरू पढ्न सक्नुहुन्छ। उम्मेद्वारको नाम भनेको छ, बाबुको नाम, बाजेको नाम र तपाईको छनौट समूह भनेर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर धेरै सजिलो तरिकाले आफ्नो नामलाई पढ्न सक्नुहुन्छ र यदि तपाईले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया यसलाई तपाईले प्रेस गर्नुहोस्। प्रेस गरेसँगै तल दिएको डाउनलोड इमेज अप्सनमा क्लिक गर्नुहोस् र तपाईले यसलाई आफ्नो मोबाइल फोन या कम्प्युटरमा डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो सूचना डाउनलोड गर्नमा कुनै पनि समस्या परेमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ।